ल हेलो हेलो, अब हामी कन्टिन्यू गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको बिजनेस म्याथमेटिक्सको ग्रेड 12को एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10A को question number 7, find the point of inflection of y is equal to x cube minus 2x square minus 3x। अब यो क्वेसनलाई गर्नुभन्दा अगाडि चाहिँ अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो भनेर एकचोटि हेरौँ है त। सो अब योभन्दा अगाडिको क्वेसनमा हामीले एउटा कुरा हेऱ्यौँ जुन चाहिँ बढी इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ, तर यो एटलिस्ट यो एक्सर्साइजको लागि चाहिँ त्यो अगाडिको कुरा अलिक बढी इम्पोर्टेन्ट भयो है। अगाडिको कुरा भनेको हामीलाई के दिएको थियो त, तिनवटा एउटा फङ्सनलाई यो चाहिँ इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कि र स्टेसनरी हो भनेर चेक गर्नुपर्ने थियो। सो if हामीलाई यसरी ग्राफ गयो मासतिर भने अनि यसको चाहिँ स्लोप भनेको जुन एफ ड्यास एक्स हुन्छ यो चाहिँ ग्रेटर देन 0 हुने रहेछ। सो यो चाहिँ इन्क्रिजिङ हुने रहेछ। अनि हामीलाई अर्को पार्ट थियो डिक्रिजिङ भनेर थियो। सो डिक्रिजिङ भनेको चाहिँ ठ्याक्कै इन्क्रिजिङको उल्टो थियो। सो त्यो भनेको के थियो त भन्दाखेरि ग्राफिकली हेर्दाखेरि चाहिँ यो कर्भ यसरी तल जान्थ्यो हैन, डाउनवर्ड जान्थ्यो, अनि एफ ड्यास एक्स भनेको स्लोप चाहिँ के हुन्थ्यो त भन्दाखेरि लेस देन 0 हुन्थ्यो। अनि फाइनली हामीलाई थियो अर्को भनेको स्टेसनरी भनेर थियो हैन। स्टेसनरी पोइन्ट भनेको अथवा स्टेसनरी चाहिँ कतिखेर हुन्थ्यो त भन्दाखेरि जब चाहिँ यो फङ्सन जुन छ यो फङ्सन चाहिँ इन्क्रिज पनि हुँदैन थियो, डिक्रिज पनि हुँदैन थियो हैन, एउटा स्ट्रेट हरिजेन्टल लाइनमा बस्थ्यो। त्यो भन्नुको मिनिङ चाहिँ स्लोप चाहिँ कति आउँथ्यो त is equal to 0 हुँदाखेरि यो चाहिँ के हुने रहेछ स्टेसनरी। अब हामीलाई यसको नेक्स्ट पार्टमा चाहिँ के आउँछ त भन्दाखेरि कन्केभ अप भनेर आउँछ है त। सो कन्केभ हामीलाई एउटा अप अथवा कन्केभ अपवर्ड अनि concave down or concave downward, अनि लास्टमा फाइनली चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन। अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ काइन्ड अफ स्टेसनरी पोइन्ट भने जस्तै हो, तर अलिकति डिफ्रेन्ट छ है त। पोइन्ट अफ इन्फ्लेक्सन ल, अब यसलाई चाहिँ कन्केभ अप भनेको चाहिँ युजुअली सेपबाट पनि थाहा भइरहेको हुन्छ होइन। सो यो कन्केभ भनिसकेपछि अलिकति यस्तो कर्भ हुनु पऱ्यो, अनि अप भनिसकेपछि यसरी अपमा गएको हुनु पऱ्यो। सो यसरी अपमा गएको कर्भ भनेको concave up. So concave up हुनुलाई चाहिँ हामीलाई in terms of derivative condition चाहिँ के छ त भन्दाखेरि second derivative should be greater than 0। र कन्केभ डाउन, सो कन्केभ डाउनको चाहिँ के छ त भन्दाखेरि यो चाहिँ काइन्ड अफ यसरी जान्छ, सो डाउनमा जान्छ है त कर्भ। सो अनि यसको कन्डिसन चाहिँ के हुन्छ त हामीलाई भन्दाखेरि second derivative is less than 0। एकदम स्ट्रेट फरवर्ड है। तर कुनै कुनै कर्भ चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि यसरी डाइरेक्ट होइन भनेको अप मात्रै हुने डाउन मात्रै हुने हुँदैन। कुनै कुनै कर्भ चाहिँ कस्तो भइदिन्छ भने यसरी डाउन जान्छ अनि फेरि यसरी अप आउँछ भने। अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ के त भन्दाखेरि जस्तै फर इक्जाम्पल यो कर्भ चाहिँ यो पोइन्टबाट चाहिँ डाउनलोड हुनु सुरु भयो होइन, यसरी डाउनलोड हुनु सुरु भयो। अब यो पोइन्ट यो कर्भ चाहिँ जहाँबाट चाहिँ डाउनवर्ड हुनु खतम भएर फेरि यहाँबाट अपवर्ड हुनु सुरु भयो नि त होइन। सो जहाँबाट चाहिँ डाउनवर्ड हुनु खतम भएर अपवर्ड हुनु सुरु हुन्छ हो, यस्तो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ है। सो पोइन्ट अफ इन्फ्लेक्सन भनेको के बुझ्नुपर्ने रहेछ त भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन भनेको यस्तो पोइन्ट हो जुन चाहिँमा चाहिँ let's say यसरी गयो, कर्भ अप भयो अनि यसरी आएर मानिलिउँ है। सो भने अब यसमा हेर्दाखेरि let's say ल यो पोइन्टदेखि चाहिँ यो कर्भलाई अप हुनु सुरु भयो र अप हुनु सुरु भएर यहाँसम्म चाहिँ अप भयो, यो भयो कन्केभ अप। अनि यहाँबाट अब यो कर्भ चाहिँ डाउनवर्डवाला कर्भ हुनु सुरु भयो। डाउनवर्ड हुँदा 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 गएर यहाँसम्म चाहिँ डाउनवर्ड भयो यो पोइन्टसम्म चाहिँ भनेर सपोज गरौँ है, यसलाई सपोज गरौँ है त। भने यो चाहिँ कन्केभ अप भयो, यो कन्केभ डाउन भयो। फेरि अब यहाँबाट के हुनु सुरु हुन्छ त, यो कन्केभ फेरि यो अप हुन सुरु भएर लेट्स चाहिँ यहाँसम्म चाहिँ कन्केभ अप हुन्छ भने अब जुन पोइन्टमा गएर यो कर्भ चाहिँ अप हुनु खतम भएर डाउन हुनु सुरु भयो, यो पोइन्टलाई चाहिँ के भन्ने रहेछ त हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्दो रहेछ। त्यसै गरी जुन पोइन्टमा चाहिँ यो कर्भ अब डाउन हुनु खतम भयो अनि अप हुनु सुरु भयो, यो पोइन्टलाई चाहिँ हामीले के भन्दो रहेछ त भन्दाखेरि point of inflection, I point of inflection. अब पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ कसरी निकाल्ने त भन्दाखेरि ग्रेटर देन 0 भयो भने अप, लेस देन 0 भयो भने डाउन र यहाँ इक्वल टु 0 भयो भने चाहिँ के हुने रहेछ त पोइन्ट अफ इन्फ्लेक्सन आउने रहेछ है। सो पोइन्ट अफ इन्फ्लेक्सनमा चाहिँ जहिले पनि यो सेकेन्ड डेरिभेटिभ चाहिँ के हुने रहेछ 0। सो यो पोइन्ट अफ इन्फ्लेक्सनमा सेकेन्ड डेरिभेटिभ चाहिँ 0, यो पोइन्ट अफ इन्फ्लेक्सनमा पनि सेकेन्ड डेरिभेटिभ चाहिँ 0। यदि फर्स्ट डेरिभेटिभ 0 भयो भने stationary point, second derivative 0 भयो भने पोइन्ट अफ इन्फ्लेक्सन। ल त्यसरी बुझ्नु पऱ्यो है त। सो म्याक्सिमा मिनिमा गर्दाखेरि पनि आउँछ, जस्ट बुझ्नु पऱ्यो के भन्दाखेरि अप भयो भने कन्केभ अप, तर अब हामीलाई ग्राफिकल्ली थाहा हुनु परेन, हामीलाई जस्ट न्युमेरिकली अथवा म्याथमेटिकली के थाहा हुनु पऱ्यो भने सेकेन्ड डेरिभेटिभ चाहिँ ग्रेटर देन 0 भयो भने up, second derivative less than 0 भयो भने डाउन र इक्वल टु 0 भयो भने त्यहाँबाट निक्लिन्छ पोइन्ट अफ इन्फ्लेक्सन। त्यति बुझ्नु पऱ्यो है त। ल अब क्वेसनतिर जाउँ। सो क्वेसनतिर जाने हो भने हामीलाई क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि यो भनेको हाम्रो गरिरहेको एक्सर्साइज 10A अनि एक्सर्साइज 10A को क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 ले के भन्छ भने find the point of inflection हैन। सो हामीलाई निकाल्नु पऱ्यो के त कन्केभ अप हो कि होइन चेक गर भनेको छैन, त्यो गर्नु परेन। कन्केभ डाउन हो कि होइन चेक गर भनेको छैन, त्यो पनि गर्नु परेन। हामीलाई सिर्फ के मात्रै गर्नु पर्यो भने पोइन्ट अफ इन्फ्लेक्सन मात्रै निकाल्नु पर्यो अफ the function के अरे त y is equal to x cube minus 2x square minus 3x। ल फेरि पनि अब फर्मुला चाहिँ एकचोटि नजर लगाउँ। फर्मुलाले हामीलाई के भन्छ भने हामीसँग पहिला डेरिभेटिभको फर्मुला छ। सो डेरिभेटिभको फर्मुला भनेको एफ ड्यास एक्स भनेको एफएक्सको डेरिभेटिभ गर्ने। If f dash x greater than 0 भयो भने इन्क्रिजिङ हुन्छ, लेस देन 0 भयो भने डिक्रिजिङ, इक्वल टु 0 भयो भने स्टेसनरी, अर स्टेसनरी पोइन्ट निकाल्नुलाई f dash x is equal to 0 गर्ने हो। अब यो त फर्स्ट डेरिभेटिभको कुरा भयो, अब आउँछ सेकेन्ड डेरिभेटिभको कुरा। सेकेन्ड डेरिभेटिभ चाहिँ ग्रेटर देन 0 भयो भने अप, लेस देन 0 भयो भने डाउन र इक्वल टु 0 भयो भने चाहिँ त्यहाँबाट के निक्लिन्छ पोइन्ट अफ इन्फ्लेक्सन। ल अब सुरु गरौँ है त। सुरु गर्दाखेरि अब हामीलाई त्यहाँ वाइको टर्ममा दिएको छ होइन। सो वाइको टर्मबाट यसलाई हामीले अलिकति मिलाउँछौँ। सो मिलाउने भनेको चाहिँ के गर्छौँ त भन्दाखेरि लेट एफएक्स, किन हामीलाई एफएक्स चाहिएको छ नि त। सो एफएक्स भनेकै के हो त वाइ हो। सो कोअर्डिनेट सिस्टममा चाहिँ वाइ भन्नु र एफएक्स भन्नु सेम थिङ है त। X cube minus 2x square minus 3x। अब यस्तो हो भने अब हामीलाई त पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु भनेको छ। पोइन्ट अफ इन्फ्लेक्सनको त डेफिनेसनले त second derivative is equal to 0 भन्छ नि त। तर सेकेन्ड डेरिभेटिभ निकाल्नलाई त पहिला त फर्स्ट डेरिभेटिभ त चाहियो। सो पहिला फर्स्ट डेरिभेटिभबाट सुरु गरौँ है त। जे जे चाहिन्छ त्यो निकाल्दै जाउँ न। सो फर्स्ट डेरिभेटिभको हामीलाई डेफिनेसनले के भनिरहेको छ भन्दाखेरि फर्स्ट डेरिभेटिभ भनेको नै के हो त d by dx of fx। So एफएक्सको derivative भनेको फर्स्ट डेरिभेटिभ भयो है। यदि त्यस्तो हो भने ल मैले यता कन्टिन्यू गरेँ। So d by dx of, अब हामीलाई एफएक्स त कति रहेछ त भन्दाखेरि एक्सको क्युब माइनस 2x को स्क्वायर माइनस 3x रहेछ। अब डाइरेक्ट डेरिभेटिभ गरौँ है, त्यो फर्मुला युज नगरिकन। भने एक्स क्युबको अगाडि के पनि छैन भने 1, सो 1 टाइम्स 3 भनेको 3 एक्स आइहाल्छ, अनि 3 भन्दा 1 कम भनेको 2 माइनस फेरि 2 टाइम्स 2 भनेको के हुने रहेछ 4, अनि एक्स त आइहाल्छ, अनि एक्स भन्दा यो 2 भन्दा 1 कम भनेको कति हुन्छ 1।
तर 1 लेखिराख्नु पर्दैन पावरमा, माइनस अब यो 3 छँदैछ, यो x मात्रै छ पावर छैन भने डेरिभेटिभ कति हुन्छ? 1 है। यहाँ x को पावर छैन भने सो dx, x को पावर छैन भने dx by dx भनेको कति आउँछ? 1। सो यसको डेरिभेटिभ 1 हो भने 3 टाइम्स 1 भनेको 3। ठिक छ, अब यसलाई सिम्प्लिफाई गर्नु परेन, अरू केही गर्नु मिल्दैन। सो फर्स्ट डेरिभेटिभ चाहिँ कति आयो हामीलाई? 3x square minus 4x minus 3। तर यति आएर पुगेन हामीलाई, किनभने हामीलाई पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु भनेको छ। अनि पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ के रहेछ त? Second derivative is equal to 0 रहेछ। भनेपछि हामी त भर्खर फर्स्ट डेरिभेटिभ निकाल्यो हो कि होइन? फर्स्ट डेरिभेटिभ निकाल्यो भने अब फेरि के निकाल्नु पर्ने रहेछ त? Second derivative. अब सेकेन्ड डेरिभेटिभ भनेको चाहिँ के हो त भन्दाखेरि सेकेन्ड डेरिभेटिभ भनेकै अब हामी डेरिभेटिभमा नि गरेका थियौँ, so d by dx derivative नै हो हुनु त, तर के को डेरिभेटिभ? फर्स्ट डेरिभेटिभको चाहिँ डेरिभेटिभ। सो बुझ्नुपर्ने, यदि एफएक्सको डेरिभेटिभ गऱ्यो भने फर्स्ट डेरिभेटिभ आउँछ, अनि फर्स्ट डेरिभेटिभको अझै डेरिभेटिभ गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ। सिम्पल भयो। अब is equal to d by dx। अब हामीसँग फर्स्ट डेरिभेटिभ त आएको छ नि, कति आएको छ अघि भर्खर? 3x square minus 4x minus 3। अब यसको पनि डाइरेक्ट डेरिभेटिभ गर्नु मिल्यो हामीले है, यसमा त झन् सजिलो भयो। 3 टाइम्स 2 भनेको 6, अनि x त छँदैछ। अब 2 भन्दा 1 कम भनेको 1, तर पावरमा 1 लेखिराख्नु पर्दैन, माइनस अब यो 4 भइहाल्यो। अब यहाँ x को पावर छैन, यदि x मात्र भयो भने डेरिभेटिभ कति आउने रहेछ? 1। भनेपछि यो x को डेरिभेटिभ कति भयो? 1। 4 टाइम्स 1 भनेको 4। अब माइनस फेरि, अब यो 3 मा त x वाला टर्म छैन नि, यदि x वाला टर्म छैन भने यो भनेको के भयो? कन्स्ट्यान्ट। सो कन्स्ट्यान्टको डेरिभेटिभ चाहिँ हामीलाई जहिले पनि के हुन्छ भन्दाखेरि कन्स्ट्यान्टको डेरिभेटिभ हुन्छ जहिले पनि 0। 3मा अहिले x वाला टर्म छैन भने यो कन्स्ट्यान्ट भयो, अनि कन्स्ट्यान्टको डेरिभेटिभ कति हुने रहेछ? 0। 0 त नलेखे पनि भयो। भनिसकेपछि यसको डेरिभेटिभ कति मात्रै आउने रहेछ? 3 2 जा 6x minus 4। सक्यो। हामीलाई सेकेन्ड डेरिभेटिभ पनि आयो, सेकेन्ड डेरिभेटिभ पनि आयो। अब चाहिँ बल्ल त्यसको डेफिनेसनमा जानु मिल्यो है त। सो त्यसको डेफिनेसनमा जाँदाखेरि अब हामीलाई पोइन्ट अफ इन्फ्लेक्सनको डेफिनेसनले चाहिँ के भन्छ त भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन कतिखेर हुन्छ भने जब चाहिँ second derivative is equal to 0 हुन्छ। अब अहिले चेक गर भनेको होइन, अहिले फाइन्ड गर भनेको छ, त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि त्यो पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ फाइन्ड गर्छौँ है त। सो सजिलो छ, केही छैन। So point of inflection find गर्नलाई हामीलाई कन्डिसन के रहेछ त भन्दाखेरि f double dash x is equal to कति हुनुपर्ने रहेछ? यहाँ हेऱ्यो भने पोइन्ट अफ इन्फ्लेक्सनमा f double dash x is equal to 0 हुनुपर्ने रहेछ। तर हामीलाई एफ डबल ड्यास एक्स त यहाँ आएको छ नि, कति आएको छ त भन्दाखेरि 6x minus 4 is equal to 0। अब सिम्प्लिफाई गरौँ, 6xलाई यतै छोडिदिउँ, is equal to 0 छँदैछ, माइनस 4 यता जाँदाखेरि प्लस 4, अनि फेरि हामीलाई चाहिने त एक्स हो, एक्स भनेको चाहिँ 4 छँदैछ, अब यो 6 यता आउँदाखेरि के हुन्छ? डिभाइडेड बाई 6। टूले क्यान्सल गऱ्यो भने 2 टाइम्स 2 भनेको 4, टूले क्यान्सल गऱ्यो भने 2 टाइम्स 3 भनेको 6। So x is equal to 2 divided by 3। So जुन यो एक्सको भ्यालु आएको छ, यो एक्सको भ्यालु नै के रहेछ त हामीलाई भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन। ठिक छ। सो यो पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ x is equal to 2 by 3 आउने रहेछ। भन्नुको मिनिङ चाहिँ let's say for example यदि यो कर्भ यस्तो रहेछ भने अनि यहाँबाट चाहिँ अपवर्ड र डाउनवर्ड चेन्ज हुन्छ भने यो पोइन्ट चाहिँ अहिले कति रहेछ त? X is equal to 2 by 3 बाट चाहिँ यसरी चेन्ज हुने रहेछ भन्ने कुरा हो है त। सो यसमा धेरै के पनि छैन। ल यसलाई एकचोटि म यो सबै क्लियर गरौँ अनि त्यसपछि चाहिँ अब हामी यसलाई हेरौँ है त। सो फर्स्टमा हामीले लेट नै गर्नु पऱ्यो। लेट एफएक्स भनेकै वाइ हो है, वाइ भनेर एफएक्स भने same thing, x cube minus 2x square minus 3x भयो। अब वाइ आइसकेपछि अब हामीले फर्स्टमा गर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि फर्स्टमा पोइन्ट अफ इन्फ्लेक्सन भनेको second derivative is equal to 0 भएको भएर अब हामीले एफएक्सबाट सिधै सेकेन्ड डेरिभेटिभ निकाल्नु मिल्दैन, स्टेप वाइज जानु पऱ्यो। भने सेकेन्ड डेरिभेटिभ निकाल्न पहिला के निकाल्नु पऱ्यो? First derivative. So first डेरिभेटिभको हामीसँग डेफिनेसन छ अथवा फर्मुला छ भने फर्स्ट डेरिभेटिभ भनेको डी बाई डिएक्स अफ के रहेछ त? एफएक्स। अब एफएक्सको भ्यालु त छ नि त हामीसँग, भनेपछि एफ ड्यास एक्स भनेको भइहाल्यो अनि is equal to d by dx अनि एफएक्स भनेको चाहिँ के हो त हामीलाई x cube minus 2x square minus 3x। So योबाट भ्यालु सब्सटिट्युट गऱ्यौँ। अब यसको डेरिभेटिभ भनेको यहाँ अगाडि के पनि छैन भने 1, 1 टाइम्स 3 भनेको 3, एक्स 3 भन्दा एक कम 2, माइनस 2 टाइम्स 2 भनेको 4 अनि एक्स अनि 2 भन्दा एक कम भनेको 1, 1 लेखिराख्नु पर्दैन। एक्सको डेरिभेटिभ 1 भएको भएर 3 टाइम्स 1 भनेको 3। अब फर्स्ट डेरिभेटिभ त निक्ल्यो, तर फर्स्ट डेरिभेटिभ निक्लेर मात्रै पनि हामीलाई भएन, हामीलाई त पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नलाई के चाहिन्छ? Second derivative. So फेरि पनि from the definition of derivative, so डेरिभेटिभको डेफिनेसनले चाहिँ सेकेन्ड डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभकै फेरि डेरिभेटिभ हो भन्छ नि त। सो त्यही भएर चाहिँ हामीले second f double dash x भनेको चाहिँ d by dx of f dash x भनेको हो। अब एफ ड्यास एक्स भनेको त हामीलाई भर्खर फाइन्ड गरेको छ 3x square minus 4x minus 3 भनेपछि अब यसको डेरिभेटिभ गर्नु पर्यो। यसको डेरिभेटिभ सिम्पल छ, 3 टाइम्स 2 भनेको कति हुन्छ? 6, एक्सको पावर 2 भन्दा एक कम भनेको 1 लेखिराख्नु परेन, माइनस 4 छँदैछ, फेरि पनि एक्सको डेरिभेटिभ भनेको 1, 4 टाइम्स 1 भनेको 4, 3 भनेको कन्सट्यान्ट, डेरिभेटिभ 0। अब सेकेन्ड डेरिभेटिभ पनि आयो। अब आइसकेपछि अब हामीलाई चाहिने त सेकेन्ड डेरिभेटिभ पनि होइन, हामीलाई चाहिने त पोइन्ट अफ इन्फ्लेक्सन हो। सो पोइन्ट अफ इन्फ्लेक्सन भनेपछि चाहिँ for the point of inflection हामीलाई के हुनुपर्ने रहेछ त? पोइन्ट अफ इन्फ्लेक्सनको लागि second derivative is equal to 0। अब सेकेन्ड डेरिभेटिभ त हामीले भर्खरै फाइन्ड गरेको छ, 6x minus 4 is equal to 0 हो भने अब सिम्प्लिफाई गर्ने, 6x is equal to 4, x is equal to के हुने भयो? 4 बाई 6, अर त्यो भनेको x is equal to 2 by 3 which is the point of inflection भन्ने भयो है त। सो पोइन्ट अफ इन्फ्लेक्सनको लागि के पनि गर्नु परेन, फर्स्ट डेरिभेटिभ निकाल्ने, सेकेन्ड डेरिभेटिभ निकाल्ने अनि second derivative is equal to 0 गऱ्यो भने पोइन्ट अफ इन्फ्लेक्सन आउँछ है त।